बाथरुममा काठको ढोका हाल्दै नहाल्नुहोस्। नेपाली बाथरुममा ड्राई र वेट एरिया छुट्याएको हुँदैन, जसले गर्दा नुहाउँदा अथवा बाथरुम युज गर्दाखेरि पानीको मोइस्चरले काठको ढोका बिग्रिन सक्ने चान्स धेरै हुन्छ। यदि आफ्नो बाथरुमको ढोकालाई पनि ओस लाग्नु अथवा किरा लाग्नबाट बचाउनु छ भने तपाईँले काठको सट्टामा अरू मटेरियल्सको विकल्प पनि चुज गर्न सक्नुहुन्छ, जस्तै एल्युमिनियम र युपिभिसी। एल्युमिनियम र युपिभिसीको दुईटा दुवै नै 100% वाटरप्रुफ हुन्छ, जसले गर्दा ढोका चाँडै बिग्रिने जस्तो समस्या देखा पर्दैन। ढोका त हालौँला, तर अब हेर्दाखेरि नराम्रो देखेला भनेर सोच्दै हुनुहुन्छ भने आजकल बजारमा एल्युमिनियम र युपिभिसी दुइटै वुडन फिनिसमा अभाइलेबल हुन्छ, जसले गर्दा त्यसको लुक र फिनिस एकदमै वुडन डोर जस्तो देखिन्छ। तपाईँले आफ्नो बाथरुमको ढोकामा फ्रस्टेड ग्लास पनि राख्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको घरको लुक्स अझै इन्हान्स हुन्छ। त्यसै गरी मेन्टेनेन्सको कुरा गर्दाखेरि युपिभिसीको ढोकामा चाहिँ अलिकति कम मेन्टेनेन्स लाग्छ भने एल्युमिनियमको चाहिँ बेला बेलामा मेन्टेनेन्स गरिराख्नु पर्ने हुन्छ। अब प्राइसको कुरा गर्दाखेरि एल्युमिनियमको ढोका चाहिँ 500देखि 700 पर स्क्वायर फिट पर्न जान्छ भने युपिभिसीको ढोका चाहिँ 600देखि 800 पर स्क्वायर फिट पर्न जान्छ। यदि अब घरको एस्थेटिकलाई फोकस गरेर वुडन फिनिस भएकै ढोका राख्न चाहनुहुन्छ भने तपाईँको लागि डब्लुपिसी डोर पनि बेस्ट हुन सक्छ। डब्लुपिसी डोर चाहिँ वुडन प्लास्टिक कम्पोजिटले बनेको हुन्छ, जसले गर्दा ढोका ठ्याक्कै काठको जस्तो देखिन्छ, तर यो 100% वाटरप्रुफ पनि हुन्छ र यसमा किरा लाग्ने समस्या पनि त्यति देखिन्न। अब यसको मेन्टेनेन्सको कुरा गर्दाखेरि यसलाई बेला बेलामा पेन्ट गर्नुपर्ने भएर यसको मेन्टेनेन्स चाहिँ अलिकति हाई नै हुन जान्छ र कस्ट पनि युपिभिसी र एल्युमिनियमको ढोका भन्दा अलिक महँगो नै पर्न जान्छ। यदि अब डिजाइन र प्रिमियम फिनिसमा फोकस गर्नुहुन्छ भने डब्लुपिसीको ढोका तपाईँको लागि बेस्ट हुन्छ। यदि अलिकति बजेट फ्रेन्डली र मेन्टेनेन्स फ्री ढोका चाहनुहुन्छ भने युपिभिसी अथवा एल्युमिनियमको ढोका तपाईँको लागि बेस्ट हुन सक्छ।
निर्माण सामग्रीको मेलामा आफ्नो व्यवसायलाई नछुटाउनुहोला। राष्ट्रिय घर निर्माण फेस्ट पुस 12, 13, 14 र 15 दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।